अघि नै मैले भन्यो, यसको ठुलो इतिहास छ हामी तमु जातिको। हिजो सृष्टिकालदेखि हामी कोला सोथरबाट सिक्लिस आउँदै गर्दा र आइसकेपछि यहाँबाट फेरि अरू गाउँहरूमा विस्तार भएको इतिहास छ। सबै तमुहरूले कोलापछि सिक्लिस भएर आएको हाम्रो पौराणिक थलो, ऐतिहासिक थलो सिक्लिस हो, हाम्रो पुर्खाहरूको थलो सिक्लिस हो भन्न सबैले दाबी गर्छ। र अहिले पनि सिक्लेसमा आफ्नो इतिहास, आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृतिलाई अझै निरन्तरता दिएको आजसम्म जीवित छ। यसै सन्दर्भमा आज सिक्लिसवासीहरूले आफ्नो धार्मिक अस्तित्व यो धरोहर क्होइबो निर्माण गर्न गइरहेको र यो शिल्यान्यास पवित्र कार्य आज शिल्यान्यास भएको छ। यसमा हामी सबै खुसी छौँ र हामी सबै हर्षित छौँ र हामी सबैले आफ्नो तन मन धनले सहयोग गरिरहेको छ। अवश्य पनि यसको सफल हुनेछ र यो हुँदै जाँदा अहिले सिक्लिसमा दुईटो क्होइबो निर्माण हुन गइरहेको छ र यसैमा हामी यता र उता र यसलाई र त्यसलाई भनिरहेको छ र नम्जुको विषयमा विवाद गर्ने, क्होइबोको विषयमा विवाद गर्ने यो बेला होइन। यो कसैको निजी पेवा होइन, यो सबैको हाम्रो धार्मिक सम्पत्ति हो। यो सबैको सम्पत्ति हो, सबै तमुको सम्पत्ति हो। यो हार्बु थरको मात्र होइन, कैरी थरको, तर्गीको उताको थरको मात्र होइन। यो हामीमा अलिकति सोचाइ अलिकति फराकिलो बनाउनु पर्यो, सबैले मन खुल्ला गर्नु पर्यो। यो पवित्र क्होइबोलाई कसैले पनि विवाद नगरिकन आफूले सकेको सहयोग गर्नु पर्यो। किनभने हामीहरूलाई हिजो सृष्टिकालदेखि आजसम्म हाम्रो धर्म संस्कारलाई अरू धर्म संस्कारहरूले दबाब दिएको, प्रभाव परेको, हामी पछि परेको छ र आज आएर हामी आफ्नो धर्मको लागि, आफ्नो संस्कारको लागि क्होइबो निर्माण गरिरहेको अवस्था छ। यो महत्त्वपूर्ण अवस्थामा हामी कोही पनि विचलित हुनु हुँदैन, हामी कोही पनि विवादित हुनु हुँदैन, हामी कोही कसैले पनि आरोप लगाउनु हुँदैन। हामी सबै खुल्ला हुनुपर्छ, सबैको मन ठुलो हुनुपर्छ। धेरै सबैले सहयोग गर्यो भने धेरै सहयोग जुट्छ र यो सफल हुन्छ। त्यसैले हामी अल्मलिनु भएन, विवाद हुनु भएन र सिक्लिसमा दुईटा क्होइबो बन्दैमा कसैको विवाद हुँदैन। किनभने पोखराको बजारमा धेरै मन्दिरहरू बनेको छ, गणेश मन्दिर बनेको छ, शिव मन्दिर बनेको छ, देवीहरूको मन्दिर बनेको छ, भीमसिंहको मन्दिर बनेको छ। काठमाडौँ सहरभित्र मन्दिरै मन्दिर छ। यो पनि हाम्रो मन्दिर हो, हाम्रो धरोहर हो। यहाँ पनि 10वटा मन्दिर, 10वटा क्होइबो बन्न सक्छ, बनाउनु पर्छ। र त्यसैले अब हामी अल्मलिनु हुँदैन, विवाद गर्नु हुँदैन भनेर म यहाँहरूसँग अनुरोध गर्दछु। यो महत्त्वपूर्ण क्होइबो बनाउने यो महत्त्वपूर्ण समयमा हामीलाई सहयोग गर्ने हाम्रो ठुलो आधार, हाम्रो राजनीतिक व्यक्तित्व, हाम्रो जनप्रतिनिधिहरू यहीँ हामी सामु छ। गाउँपालिकाको अध्यक्ष श्याम गुरुङ आज कार्यव्यस्तताले यहाँ उपस्थित हुनुभएको छैन, तैपनि उहाँको सहयोग ठुलो छ। हामीले उहाँसँग धेरै सहयोग लिनुपर्छ। त्यो हामीले मात्र गरेको सहयोगले यो पूर्णता हुँदैन, हामीलाई राज्यको सहयोग चाहिन्छ। महत्त्वपूर्ण भनेको हामीले राज्यबाट लिनुपर्छ। त्यसै हाम्रो मान्य सदस्य, हाम्रो सिक्लिसको राजनीतिक व्यक्तित्व हामी माझ हुनुहुन्छ, उहाँले सहयोग गरिराख्नु भएको छ। अझै पनि उहाँसँग हामीले प्रत्येक वर्ष उहाँले पाउने आफ्नो मान्य संसद कोषबाट, केन्द्रबाट, जिल्लाबाट, जहाँबाट, प्रदेशबाट, जहाँबाट हुन्छ उहाँसँग सहयोग, उहाँको नेतृत्वमा हामीले सहयोग लिन सफल हुनुपर्छ। यो अवसर हो हाम्रो। उहाँ नभइकन अरू गाउँको, अरू ठाउँको मान्य भएको भए हामीलाई अप्ठ्यारो पर्थ्यो।
हाम्रो भाग्यले यहीँको भाइ छोरा हामीले मान्य पाएको छ। यो अवसर हामीले चुकाउनुपर्छ, यो अवसर हामीले लिन सक्नुपर्छ। हामी अल्मलिनु हुँदैन, हामी कसैले दोष लाउनु हुँदैन, हामी विवाद गर्नु हुँदैन। त्यो भयो भने पछि परेछ, हामी ढिलो भइसकेको छ। र म यहाँहरूसँग विशेष अनुरोध गर्दछु, यस्तो यो महत्त्वपूर्ण यो कार्य गर्नको लागि उहाँहरूले श्याम अध्यक्षले एउटा ठुलो मास्टर गुरु योजना बनाएको छ सिक्लेसको मादी गाउँपालिकाको निमित्त। उहाँहरूले बनाएको जुन गुरु योजना सञ्चालन भयो भने, उहाँहरूले ल्याउन सफल भयो भने हाम्रो कोला सोथरको कुरा पनि स्थापित हुन्छौँ र हामी सम्पूर्ण यो गाउँपालिकाको व्यक्तिहरू पनि स्थापित हुन्छौँ। र हामीले ठुलो व्यवसाय, पर्यटकीय व्यवसाय र विभिन्न पशुपालनको व्यवसाय र हामीले ठुल्ठुलो अवसरहरू हामीले पाउन सक्छौँ र आइरहेको पनि छ। अब हामी विदेशतिर मात्र होइन, हामी स्वदेशमै बसेर हामी यहाँ व्यावसायिक बन्नुपर्छ र आफ्नो धर्म संस्कारलाई जोगाउनुपर्छ र अरूको धर्म संस्कारको अगाडि हाम्रो धर्म संस्कारलाई अगाडि बढाएर हामी संसारमै राष्ट्रमै परिचित हुनुपर्छ। किन हाम्रो धर्म संस्कार एकदमै महत्त्वपूर्ण छ, राम्रो छ, हामीसँग आधार छ, हामीसँग शास्त्र छ, हामीसँग संस्कृति छ, हामीसँग भाषा छ, हामीसँग वेशभूषा छ, इतिहास छ। त्यो भएको हुनाले हामीले आफ्नो यो धर्म संस्कारलाई जोगाउनुपर्छ, हामी एक हुनुपर्छ, हामी कहीँ अल्मलिनु हुँदैन र कसैको धर्म कसैको लालचमा लाग्नु हुँदैन। सबभन्दा महत्त्वपूर्ण कुरा आफ्नो धर्मलाई चिन्नुपर्छ, आफ्नो धर्ममा लाग्नुपर्छ भन्ने। यो समय छोटो भएको हुनाले हामी फेरि पोखरा फिर्ता हुनुभएको हुनाले यो सिग्ली नम्जु युङला क्होइबोको लागि जहाँबाट जे जसरी व्यक्तिगत रूपमा संस्थागत रूपमा सहयोग गर्नुभएको छ, सम्पूर्ण सहयोगदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आजको आयोजक समितिलाई धन्यवाद दिँदै यो च्यौली युङला क्होइबो पूर्ण सफलताको कामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय तमुमाई।